नमस्ते अनि स्वागत अभिवादन सबै भ्लग हेरेर बस्नुभएका आदरणीय साथीहरूलाई। आज तीजको उपलक्ष्यमा दुवैजना नारीहरू दायाँ बायाँ राखेर म बोलिरहेको छु। दुवैजना नारीहरूलाई happy Teej.
Thank you.
Thank you र सबै भ्लग हेर्ने मित्रहरूलाई ह्याप्पी तीज, महिला महिला मित्रहरूलाई।
कृति केही भन्न चाहन्छ?
Happy Teej to all.
र आजको यो तीजको उपलक्ष्यमा विशेष भ्लग बनाएका छौँ हामीले। कोटेश्वर महादेव स्थान मन्दिर परिसरमा हामीले देखेका अनि महिला दिदीबहिनीसँग गरेका कुराकानी प्रस्तुत गर्नेछौँ। Let's go. Hindu नारीहरूले मनाउने एउटा महत्त्वपूर्ण चाड हो। यो चाड भाद्र शुक्ल द्वितीयदेखि पञ्चमीसम्म 4 दिन मनाइन्छ। तीजमा भगवान शिवको आराधना गर्नुका साथै नाचगान मनोरञ्जन समेत गर्ने गरिन्छ। नेपाली हिन्दू महिलाहरूद्वारा स्वतन्त्र र आनन्दमय रूपमा मनाइने तीज अन्य धर्म र जातिहरूका नेपाली महिलाहरूले पनि हर्षोल्लासका साथ मनाउन थालेका छन्। यो पर्व मुख्य रूपले नेपालभर मनाइन्छ भने भारतका कुनै कुनै प्रान्तमा मनाइन्छ। भनिन्छ, आद्यशक्ति भगवान शिवकी अर्धाङ्गिनी हिमालय पुत्री पार्वतीले भगवान शिवको स्वास्थ्य तथा शरीरमा कुनै बाधा उत्पन्न नहोस् भनेर पहिलो व्रत राखेकी थिइन्। त्यो दिन यही हरितालिका तीजको दिन थियो। त्यसै दिनदेखि आजसम्म हिन्दू नारीहरूले यो पर्व मनाउँदै आएका छन्। देशभरमा रहेका शिव मन्दिरहरूमा आज भव्य मेला लाग्ने गर्दछ। यसै अवसरमा कोटेश्वर महादेव स्थान मन्दिर परिसरमा पनि महिला भक्तजनहरूको बाक्लो उपस्थिति थियो। कोटेश्वर महादेव मन्दिर परिसरमा दर्शनार्थीहरूको उपचारको निम्ति के कस्तो व्यवस्था छ त? सृजनशील हेल्थ केयर डायग्नोसिस सेन्टर प्रालीले यो निःशुल्क जुन स्वास्थ्य शिविर राखेको छ, यसको बारेमा बताइदिनुहोस् न, के हो?
धन्यवाद तपाईँलाई। यो सृजनशील हेल्थ केयर डायग्नोसिस सेन्टरले चाहिँ हामीले यो हरितालिका तीज महिलाहरूको महान चाडको उपलक्ष्यमा हामीले यस महादेव मन्दिरको परिसरमा हामीले निःशुल्क एउटा क्याम्प सञ्चालन गरेका छौँ, जसमा चाहिँ हाम्रो वरिष्ठ डाक्टर पनि एभाइलेबल हुनुहुन्छ, हाम्रा सिस्टरहरू पनि हुनुहुन्छ, म स्वयं पनि उपस्थित छु र हामीले यहाँ अशक्त हुने, कोही सिरियस हुनेहरूको लागि हामीले सृजनशील हेल्थ केयर एम्बुलेन्स सेवा पनि निःशुल्क सेवा सञ्चालन गरेका छौँ। हाम्रो एम्बुलेन्समा चाहिँ हामीले यहाँ नजिकको अस्पतालहरू पुर्याइदिन्छौँ। हामीले नजिकको अस्पतालहरूमा फर्स्ट एड उपचार यहाँ गरेर हामीले नजिकको अस्पतालमा लगेर चाहिँ उहाँलाई उपचार। यो सृजनशील हेल्थ केयर सेन्टर चाहिँ यो कोटेश्वर स्थित 32 नम्बर वडामा, काठमाडौँ महानगरपालिकाको 32 नम्बर वडाको सेती ओपी मार्गमा चाहिँ यो सृजनशील हेल्थ केयर अवस्थित छ। यो चाहिँ हाम्रो करिब 12-14 वर्षदेखिबाट सञ्चालनमा छ। यसले हाम्रो सेवाहरू अपग्रेड गर्दै गएको हुनाले हामी ती सेवाहरूलाई यस मन्दिर परिसरमा पनि हामीले प्रयोग गरौँ भन्ने हिसाबले चाहिँ मानवीय सेवा गरौँ भन्ने भावनाले चाहिँ मैले यो शिविर सञ्चालन गरेको हुँ। यहाँभन्दा अगाडि पनि विभिन्न शिविरहरू सञ्चालन गर्दै आएको छु र आइन्दा दिनहरूमा पनि हामीले यस महादेव परिसरमा, महादेव मन्दिरको परिसरमा जति पनि कार्यक्रमहरू, ठुला कार्यक्रम हुँदाखेरि चाहिँ हामी यो सृजनशील हेल्थ केयरले चाहिँ हामीले सेवा दिइ नै रहने प्रतिबद्धता पनि म गर्दछु।
यो तीजको व्रत चाहिँ निलाहार बस्ने चलन छ, पानी पनि नपिकन, होइन? हेल्थ वाइज एज अ चिकित्सक के सल्लाह दिनुहुन्छ व्रतालुहरूलाई?
होइन, व्रत बस्नु त शरीर स्वास्थ्यको लागि राम्रो हुन्छ, तर निलाहार भनेर जुन भन्छौँ हामीले, पानी पनि नखाइकन, त्यसले चाहिँ स्वास्थ्यलाई अलिकति खराब नै गर्छ। किन भन्दा पानीको मात्रा जब कम हुन्छ त शरीरमा, त्यसले चाहिँ ब्लड प्रेसर कम हुनेदेखि लिएर हाम्रो चाहिँ मृगौलाहरूमा पनि असर गर्छ, धेरै नै पानीको मात्रा कम भयो भने। त्यसैले व्रत बस्दाखेरिमा पानी नै खानु हुँदैन भन्ने चलनलाई चाहिँ हामीले बिस्तारै तोड्नुपर्ने हुन्छ। अब त्यसमा आजकलभरि मोडिफाइड रूपबाट सुधारिएको चाहिँ व्रत पनि छ, होइन? पानी खानु हुन्छ, फलफुल खानु हुन्छ, तर स्वास्थ्यलाई हानि नै पुग्ने गरी पानी नै नखाई बस्नु चाहिँ त्यति राम्रो लाग्दैन।
फास्टिङ जरुरत छ भनिन्छ हाम्रो शरीरमा, होइन? जरुरत छ लाइफस्टाइलमा पनि भनिन्छ, तर कस्तो चाहिँ फास्टिङ जरुरत छ डाक्टर साहब, त्यो पनि बताइदिनु।
जस्तो फास्टिङ जरुरत छ, तर त्यसलाई चाहिँ वर्षमा एकचोटि लिने होइन कि हप्तामा एकचोटि लिन सक्यो भने राम्रो। त्यो पनि 24 घन्टा नखाएर होइन, 12 घन्टा 16 घन्टा नखाने, तर पानी खाने, त्यसमा फलफुल खाने, होइन? अब जस्तो कार्बोहाइड्रेटहरू भएकोलाई चाहिँ नखाँदाखेरिमा स्वास्थ्यको लागि राम्रो नै हुन्छ।
एकदम मान्छेहरूको फ्लो राम्रो भइरहेछ है। हामीले निःशुल्क, हामी लायन्स क्लब अफ काठमाडौँ पर्ल सिटीबाट चाहिँ हामीले निःशुल्क विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। पानी डिस्ट्रिब्युसनदेखि लिएर प्रेसर सुगरको चाहिँ आइरहनु भएको छ, चेक हामीले गराइरहेका छौँ। त्यसको लागि नै हामीले फ्री वाटर डिस्ट्रिब्युसन पनि राखेका छौँ। पानी चाहिँ खानुहोस् है, अरू चिज नखाए पनि भनेर दिदीबहिनीहरूले अस्तिदेखि धेरै महिनामा धेरै चिज खाइसक्नुभयो।
आजलाई चाहिँ पानी मात्र पनि खानुहोस् भनेर हामीले फ्री वाटर डिस्ट्रिब्युसन पनि राखेका छौँ।
तीजको दिनका अतिरिक्त गणेश चतुर्थी र ऋषि पञ्चमीलाई पनि तीज पर्वकै रूपमा मनाइन्छ। खास गरी यसमा स्त्रीहरूले पतिको निम्त निराहार रहेर भगवान शिव तथा आद्यशक्ति पार्वतीसँग प्रार्थना गर्दछन्। यो दिन महिलाहरू बिहान चाँडै उठी नुहाईधुवाई गरेर दिनभरि जल अन्न ग्रहण नगरी व्रत बस्ने गर्दछन्। बेलुकी पख गाउँघर र छिमेकका महिलाहरू भेला भई पूजाका सामान तथा मण्डप तयार गरी भगवान शिवको आराधना गर्ने प्रचलन रहेको छ। निर्जला व्रत भनिए पनि आजभोलि महिलाहरू मध्याह्नमै पूजा आराधना पश्चात फलफुल ग्रहण गर्ने गर्दछन्। कतिपय महिलाहरू नजिक रहेको शिव मन्दिरमा गई शिव आराधनाका साथै नाचगान तथा रमाइलो गर्ने गर्दछन्। माता पार्वतीले भगवान शिवको चाहिँ पति शिवको दीर्घायु अनि सुस्वास्थ्यको कामना गर्दै व्रत बसेको अवसर पारेर आज यो हरितालिका तीजका अवसरमा महिला दिदीबहिनीहरूले पतिको दीर्घायु सुस्वास्थ्यको कामना गर्दै अनि घर परिवारको समृद्धिको कामना गर्दै व्रत बस्ने चलन चल्दै आएको छ। अनि शिव मन्दिरहरूमा चाहिँ आज एकदमै भिड लाग्ने गर्दछ। हिजो बेलुकादेखि दर खाएर सुरु भएको तीज व्रत पञ्चमीको दिन पञ्चमीको पूजा सकेर उद्यापन भनौँ सकिने प्रचलन पनि रहेको छ। र परापूर्व कालमा निलाहार व्रत बसेको कारणले गर्दा वा किंवदन्ती चल्दै आएको सुन्दै आएको कारणले गर्दाखेरि निलाहार पानी पनि ग्रहण नगरिकन व्रत बस्ने चलन पनि रहेको छ। तर आजभोलि चाहिँ पानी फलफुल खाने प्रचलनहरू पनि बढ्दै गएको छ आधुनिकीकरण सँगसँगै। हो, पक्कै पनि स्वास्थ्यको ख्याल गर्ने हो र स्वास्थ्यमा असर पर्ने कुराहरू नगर्ने हो भने पानी चाहिँ खानुहुन्छ है भन्ने प्रचलन पनि बढ्दै गएको छ। र यो अवसरमा सम्पूर्ण यो तीजको अवसरमा सम्पूर्ण महिला दिदीबहिनीहरूलाई अनि महिला दिदीबहिनीहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै भ्लग नेपाल हेरेर बस्नुभएका समस्त मित्रहरूको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। अरेन्जमेन्ट कसरी मिलाउनु भएको छ?
आज हामीले एकदमै धेरै महत्त्वपूर्ण चाहिँ प्रहरीहरूको सहयोग लिएका छौँ। आज महिलाहरूको चाहिँ हरिताला तीज भएको कारणले गर्दाखेरि महिला स्वयंसेवकहरू आज हामीसँग अलिकति कम हुनुभएको छ, तर प्रहरीहरूले निकै नै सहयोग गर्नुभएको र हामी दुई चारजना खटेका कारणले गर्दाखेरि अहिलेसम्म एकदमै राम्रोसँग व्यवस्थापन भइरहेको छ।
मध्याह्न हुन लाग्यो, 12 बज्न आँट्यो, यति बेलासम्म बिहान कति बजे ढोका खोल्यो?
बिहान आज ठ्याक्कै 4 बजे मेन मन्दिरको ढोका खोल्यो। त्यसपछि चाहिँ त्यो 4 बज्दा ढोका खोल्नुभन्दा अगाडिदेखि नै लगभग 500 जना जतिको हाराहारीमा चाहिँ लाइन थियो भने त्यो लाइन कन्टिन्यू अहिले पनि चलि नै राखेको छ।
कति जति आउनुभयो होला दर्शनार्थीहरू?
अहिलेसम्म मोटामोटी हाम्रो आँकडा अनुसार चाहिँ 10,000 भन्दा माथिले चाहिँ दर्शन गर्नुभयो भन्ने अनुमान गरेका छौँ। अहिले लाइन एकदम बढ्ने क्रम जारी पनि छ। त्यसले गर्दाखेरि भरे बेलुकासम्म यसको रेसियो चाहिँ 30-40 हजारको चाहिँ रेसियोमा पुग्छ कि भन्ने हामीलाई लागिरहेको छ।
व्रतालुहरू बेलुका कति बजीसम्म हामीले ढोका खोल्छौँ?
बेलुका हामी आज 9 बजेसम्म नै ढोका खोल्छौँ कम्तीमा पनि। अब अवस्था हेरेर परिस्थिति त्यस्तै खालको पऱ्यो, भक्तजनहरू आइराख्ने हुनुभयो भने हामी 10 बजीसम्म पनि खोल्न सक्छौँ।
यो त भयो शान्ति सुरक्षाका कुराहरू गऱ्यौँ। अब स्वास्थ्य सम्बन्धी स्वास्थ्य सहयोगी के के राख्नु भएको?
स्वास्थ्य सहयोगको चाहिँ हामीलाई जुन एउटा सृजनशील चाहिँ र त्यसपछि चाहिँ Lions Club of Saint Paul भन्ने दुईवटाको चाहिँ सहकार्यमा चाहिँ क्लबको प्राङ्गणमा चाहिँ एम्बुलेन्स सहितको चाहिँ स्वास्थ्य शिविर बसेको छ। अहिलेसम्म 2-3 जना मान्छेलाई लगेर हामीले त्यहाँ उपचार गराइसकेका छौँ। अहिलेसम्म त्यस्तो अप्रिय घटना केही पनि भएको छैन। स्वास्थ्य सम्बन्धी पनि एकदमै राम्रो म्यानेज भइरहेको कुरा जानकारी गराउँदछु।
बाहिर लाइनमा बस्ने भक्तजनहरूले चाहिँ साउन्ड पोल्युसन बढी भयो यो पालि भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
होइन, साउन्ड पोल्युसन पोहोर साल पनि थियो। अब तिजको बेलामा चाहिँ अब गीत बजाइदिएन भने कसैले चाहिँ गीत बजाइदिनुहोस् न, हामी त नाच्न पाएनौँ भनेर भन्नुहुन्छ। अब कसैले चाहिँ गीत नबजाउन पाए हुन्थ्यो भनेर भन्नुहुन्छ। त्यसले गर्दाखेरि अब महिलाहरूको चाड तिजमा चाहिँ गीत नबजाउँदाखेरि कसैले खल्लो मान्नुहुन्छ, कसैले त्यसलाई साउन्ड पोल्युसन भन्नुहुन्छ। तैपनि हामीले म्यानेज गरेर सानो साउन्ड बनाएर नाच्न मिल्ने नाच्न मिल्ने, ननाच्न चाहनुहुनेलाई पनि सानो साउन्डमा चाहिँ गरिराखेका छौँ म्यानेज।
दर्शनार्थीहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
दर्शनहरू आउनुहोस्, कोटेश्वर महादेव स्थान दर्शन गर्नुहोस्। हामीले चाहिँ सकेसम्मको म्यानेज गरेका छौँ। तपाईँलाई काहीँ केही असुविधा पुगेको छ भने हामीसँग आएर सम्पर्क राख्नुहोला, अथवा चाहिँ प्रहरीबाट त्यस्तो केही भएको छ, स्वयंसेवकबाट केही भएको छ भने हामीलाई आएर खबर गर्नुहोला। नभए अब झियो झर्को नमानिदिनु होला, किनभने आज एकदम भिडभाड भएको कारणले गर्दाखेरि हामीले बुढाबुढी र अशक्त बाहेकका मान्छेलाई चाहिँ मेन गेटबाट प्रवेश दिएका छैनौँ, अन्यथा नलिनु होला। राम्रोसँगले दर्शन गर्नुहोस्। तपाईँले लगभग आधी घन्टादेखि 45 मिनटसम्म लाइन बस्नुभयो भने एकदमै छिटो तरिकाबाट तपाईँले दर्शन गरेर बाहिर निक्लिन सक्नुहुन्छ। आउनुहोस्, कोटेश्वर महादेव दर्शन गर्नुहोस् भनेर भन्न चाहन्छु।
हरेक शनिबार हामीले आरती गर्दै आएको थियौँ, आज कुनै विशेष आरतीको व्यवस्था छ भरे?
छैन, आज चाहिँ विशेष आरतीको व्यवस्था छैन। जुन नियमित हुने चाहिँ कोटेश्वर महादेवमा हुने आरती चाहिँ बेलुका 6:30 बजे ठ्याक्कै हामी आरती गर्छौँ भने आरती चाहिँ जुन शनिबार हुने आरती चाहिँ शनिबार मात्रै गर्छौँ। त्यस्तो विशेष आरतीको चाहिँ आयोजना गरेका छैनौँ।
हिन्दू धार्मिक ग्रन्थ अनुसार राजा हिमालयले आफ्नी छोरी पार्वतीको कन्यादान भगवान विष्णुसँग गरिदिने वचन पार्वतीलाई मन नपरेपछि आफूले मन पराएको वर पाउन जङ्गल गएर शिवजीको तपस्या गर्न थालिन्। पार्वतीले तपस्या गरेको 100 वर्ष पुरा भइसक्दा पनि आफूले गरेको तपस्याको फल नपाउँदा एक दिन उनले शिवलिङ्गको स्थापना गरी पानी पनि नपिकन निराहार व्रत बस्न बसिन्। यसरी पार्वतीको कठोर व्रतको कारण शिवजी प्रकट भई चिताएको कुरा पुगोस् भनी आशीर्वाद दिएपछि शिव पार्वतीको विवाह हुन पुग्यो। त्यो दिन भाद्र शुक्ल तृतीयाको दिन थियो। सोही तिथिदेखि हिन्दू नारीहरूले यस दिनलाई उत्सवका रूपमा मनाउन थाले र यो तीजको रूपमा मनाउने चलन पौराणिक कालदेखि चल्दै आएको मानिन्छ। हाम्रो समाजमा तीज महिलाहरूद्वारा मनाइने एउटा पर्व हो। आधुनिक समाजमा तीजको महत्त्वलाई जुन रूपले व्याख्या गरे पनि यो एक पौराणिक कालदेखि चलिआएको परम्परा हो। सृष्टि र समाज चल्नको लागि पूर्वीय मान्यता अनुसार महिलाहरू विवाह पश्चात आफ्नो श्रीमानको साथमा उसको घरमा बसी बाँकी जीवन बिताउनु पर्ने हुन्छ। यसरी आफू जन्मेको घर, माता पिता, भाइ बहिनी, इष्टमित्र र समाज चटक्क छोडी पराई घरमा जीवन बिताउँदा आउने माइतीको यादलाई कमी गर्ने एउटा अवसरको रूपमा तीज पर्वको गहन महत्त्व रहेको छ। तीजमा महिलाहरूलाई मिठा मिठा भोजनका परिकारहरू खुवाइन्छ, नयाँ लुगा कपडा दिइन्छ। महिलाहरूलाई पराई घरको विभिन्न जिम्मेवारी, तनाव साथै माइतीको सम्झनाको खाडललाई कम गर्न यो पर्वको ठूलो भूमिका रहेको छ। तीजमा विवाहिता महिलाहरू आफ्ना पतिको दीर्घायुको कामना गर्दै व्रत बसी नाचगान र मनोरञ्जन गर्ने गर्दछन् भने अविवाहिता सुयोग्य वरको आश राखी व्रत बस्छन्। व्रतको समयमा महिलाहरूले तीजको व्रतकथा सुन्ने र समापनमा पूजालाई ब्राह्मण ब्राह्मणीहरूलाई दान दक्षिणा गर्ने चलन रहेको छ। जति दर्शनार्थीहरूले अहिले दर्शन गरे होला?
अहिले बिहानदेखि हेर्ने हो भने 4 बजेदेखि लाइन कन्टिन्यू छ। अहिले हाम्रो यो लोटस प्याटी प्यालेसभन्दा उतापट्टिसम्म लाइन पुगेको छ। अहिलेसम्म अनुमान हेर्दाखेरि कमसेकम 10,000 मान्छेले चाहिँ दर्शन गरिसकेको अवस्था छ र अहिले पनि लाइनबद्ध भएर 2 देखि 3,000 मान्छे विशेष गरेर दिदीबहिनीहरू उभिरहेको अवस्था पनि छ।
कति सुरक्षाकर्मी खटाइएको छ?
अहिले यहाँ 15 जना सुरक्षाकर्मी खटेको छ। ट्राफिक प्रहरी एकजना हुनुहुन्छ, अरू सामुदायिक सेवा तथा विकास समाजका प्रहरी साथीहरू र कोटेश्वर चौकीका केही साथीहरू खट्नु भएको छ। आफै पनि यहाँ इन्सपेक्टर आएर बसिरहनु भएको छ।
ल योपालि
योभन्दा अगाडि चाहिँ यति नै भक्तजनहरूले चाहिँ दर्शन गरेको जस्तो अवस्था थिएन। हाम्रो अनुमानमा 10,000 12,000सम्म पुगेको अनुमान थियो। यसपालि हामीले यही अहिलेकै ट्रेन्ड हेर्ने हो भने कमसेकम 15 देखि 20,000 मान्छेहरूले चाहिँ दर्शन गर्नुहुन्छ र यहाँ अहिले पुनर्निर्माणका कामहरू पनि भएकोले यो मन्दिरको अलिकति महिमा पनि हामीले प्रचार प्रसार तपाईँको टिभी टेलिभिजनको माध्यमबाट धेरै प्रचार प्रसारहरू भएकोले पनि हामीलाई केही रूपमा अहिले भक्तजनहरूले चाहिँ यो मन्दिरलाई विशेष गरेर प्राथमिकतामा राखे जस्तो लाग्छ।
त्यो पुनर्निर्माणको लागि गएको वर्ष पनि हामीले डोनेसन मागिरहेको थियौँ, यो वर्ष पनि मागिरहेछौँ होइन?
हजुर, हामी
किन यो ग्याप एक एक वर्षसम्म पुनर्निर्माण नभए, जीर्णोद्धार नभए, आर्थिक बजेटको कारणले वा के हो?
वास्तवमा भन्यो भने सही प्रश्नको तपाईँले सोध्नुभयो। पहिले चाहिँ के थियो भने यो मन्दिरमा आउने मान्छेहरूको भिडदेखि या यो मन्दिरमा केही गर्नुपर्छ, यो मन्दिरमा केही डोनेसनहरू गर्नुपर्छ भन्ने खालको मान्छेहरू भक्तजनहरू आइरहेको अवस्था थिएन। त्यतिखेर यो मन्दिरभित्र केही कामहरू पनि त्यति प्रभावकारी कामहरू भएको थिएन। अहिले यो साल आएर चाहिँ अघिल्लो सालदेखि हेर्दाखेरि अहिले यो हामीले सत्तल बनायौँ, गेट बनायौँ, 4वटा गेट अब हामीले कम्प्लिट गरिसकेका छौँ। अब भगवती मन्दिर बनाउँदैछौँ हामी, पशुपति मन्दिर बनाउँदैछौँ। यो ढुङ्गा तल तपाईँले हेरेको यो ढुङ्गा सबै निकालेर यसलाई चाहिँ फ्लोरिङ गर्दैछौँ। अहिले अलिकति काम र काम गर्दा रहेछ नै, पैसा दिएपछि काम हुँदो रहेछ भन्ने खालको भक्तजनहरूमा आशा एउटा विश्वास भएकोले पनि मलाई लाग्छ यो कन्टिन्यू हामीसँग सँगै 2-3वटा काम भएकोले पनि अलिकति लेट भएको हो। सायद मलाई लाग्छ यो भदौको अन्तिमसम्ममा हाम्रो पार्टी पनि रेडी हुन्छ। त्यसपछि हामी यो फ्लोरिङतिर लाग्छौँ, पशुपति मन्दिरतिर, भगवती मन्दिरतिर।
व्रत बस्नु भएको छ आज?
हजुर,
निलाहार व्रत बस्नु भएको छ कि केही खानुभयो कि के छ?
अहिलेसम्म केही पनि खाएको छैन।
अहिले पछिल्लो समय आएर डक्टरहरूले चाहिँ निलाहार पानी चाहिँ खानुहोस्, जल खान हुन्छ भनिरहेछन् नि, तपाईँले किन खानु भएन त्यति बेलासम्म?
हजुर, म पूजा गरेर चाहिँ खाने गर्छु है, सर्बतहरू अनि चिया फलफुल खान्छु।
ओके, भोलि गोदान नगरिकन केही खानुहुन्न, अन्न चाहिँ खानुहुन्न।
खाँदैन।
व्रत के का लागि बस्नुभयो बताइदिनुहोस् न।
मैले चाहिँ खासमा आफ्नो परिवारको सुख समृद्धिको लागि गरेको हो, साथै श्रीमानको लागि पनि हो।
धन्यवाद। डियर भ्लग युजर्स, भ्युवर्सहरू, म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने हामी कोटेश्वर महादेव स्थान मन्दिर परिसरमा छौँ अझ पनि।
र कोटेश्वर महादेव स्थान मन्दिर परिसरमा आज दिनभरि हामी घुमिरहेका छौँ साथी राजु देउजाको साथमा म र राजु र म घुम्दाखेरि चाहिँ के देखियो भने अधिकांश महिलाहरू चाहिँ अझै पनि निलाहार निर्जल व्रत बस्नुपर्छ भन्ने सोचाइमा हुनुहुन्छ। तर चिकित्सकीय कुराहरू अघि हामीले डाक्टरको कुराहरू पनि सुन्यौँ, उहाँहरूको हिसाबमा चाहिँ पानी चाहिँ खानुपर्छ है, डिहाइड्रेसन हुन्छ, गर्मी छ, त्यो कारणले पानी खानुपर्छ भनेर हामी चाहिँ भक्तजनहरूलाई भन्न चाहन्छौँ भनेर डाक्टरहरूले भनेको पनि हामीले सुन्यौँ। त्यो कारणले गर्दा व्रत आस्था तपाईँमा हुने कुरा हो, तर यदि स्वास्थ्य रह्यो भने मात्रै त्यो व्रत बस्नुको औचित्य रहन्छ जस्तो लाग्दछ। र अझै पनि हामीले सोद्धाखेरि, हामीले सोधेका साथीहरूसँग कुराकानी गर्दाखेरि चाहिँ पतिको दीर्घायुको लागि भन्नुभएको छ। अझै त्यो शब्दले हामीलाई अझ भावुक बनाउँछ, किनकि महिला साथीहरूले, महिला मित्रहरूले अझै पनि पतिको दीर्घायुको निम्ति व्रत बसेर चाहिँ तीजको महिमालाई भनौँ है धेरै उहाँहरूले टेवा पुर्याउनु भएको छ। तर पुरुष मित्रहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूले के एक दिन आफ्नो श्रीमतीको निम्ति छुट्याउनु भएको छ कि छैन? त्यो प्रश्न म तपाईँहरूलाई सोध्न चाहन्छु। आउनुहोस्, फेरि हामी हाम्रो यो यात्रालाई एकैछिन अझै हामी मन्दिर परिसरमै निहित गरौँ।
आजको व्रतको महिमा भनेको चाहिँ खास गरी हाम्रो हिन्दू धर्म, हिन्दू परापर धर्मअनुसार नारीहरूले लिने व्रत श्रीमानको आयु बढाउनको निमित्त भनेर यहाँ व्याख्या गरिएको छ। भगवान् शम्भु सदा शिवजीको व्रत गर्नाले अघि पार्वतीले पनि शिवजी स्वामी पाउनको निमित्त यही व्रत गर्नुभएको थियो भन्ने हाम्रो धर्मशास्त्रमा यसरी व्याख्या गरिएको छ।
व्रत छ,
हजुर।
पानी पनि नपिकन व्रत बस्नुभयो कि पानी पिउनु भयो?
नपिकन।
नपिकन किन भन्नुहोस् त, पानी नपिया चाहिँ किन?
अब परम्परा नै छ नि त, श्रीमानको आयु लामो होस् भनेर। अनि त्यसपछि अब त्यस्तै।
बिहा गर्नुभयो कति भयो?
4 महिना जति भयो।
4 महिना भयो, नवदुलाई हुनुहुन्छ अघि। दीर्घायुको, पतिको दीर्घायुको लागि व्रत बस्नुभयो होइन? तपाईँको नि व्रत हो?
हजुर।
तपाईँले चाहिँ पानी खानुभयो कि भएन?
छैन, म त भरे बेलुका श्रीमानको खुट्टा धोएर मात्रै पानी खाने हो।
ओहो, कठोर व्रत रहेछ तपाईँको।
हजुर, एकदम कठोर। अब वर्षमा एकचोटि आउँछ, व्रत त बस्नै पर्यो नि आफ्नो श्रीमानको आयुको लागि।
तर चिकित्सक डाक्टरहरूले चाहिँ पानी खानुपर्छ है भनेका छन् नि त।
अब अलिक नसक्ने स्थिति भयो भने त खाइन्छ, तर अब म चाहिँ खाँदिनँ भन्ने भनिरहेको छु।
सौभाग्यको प्रतीक रातो कपडा, रातै चुरा, रातै पोते, रातै धागो लगाएर महिलाहरू हर्षोल्लासका साथ बाटो, टोल, छिमेक अनि छिमेकी कहाँ गएर निर्धक्क तीजका गीतमा नाच्ने गर्दछन्। महिलाहरूको समूह नाचिरहँदाखेरि यस्तो लाग्दथ्यो मनमा रहेका पीर, व्यवधान, बाधाहरू सबै बिर्सेर उनीहरू निर्धक्क ढुक्कसँग नाच्ने गर्दछन्। आजको दिनमा महिला दिदीबहिनीहरू एक आपसमा मिलेर रमाइलोसँग बिताउने गर्दछन्। आजलाई हामीले बिदा लिने समय पनि भइसकेको छ। दिनभरि हामीले यहाँलाई आजको भ्लगमा चाहिँ हामीले यो तीजका अवसरमा कोटेश्वर महादेव थान मन्दिर परिसरमा दर्शन गर्न आउने दर्शनार्थीहरू, त्यसै गरी व्यवस्थापन समिति अनि अन्य व्यक्तिहरूसँगको कुराकानी प्रस्तुत गऱ्यौँ। अनि कोटेश्वर महादेव थान मन्दिरको महिमा पनि यहाँलाई हामीले जानकारी गरायौँ। र मित्रहरू, तपाईँहरूलाई पनि हाम्रो यो भिडियो राम्रो लागेको खण्डमा लाइक गर्न सक्नुहुनेछ अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र आफ्ना साथीहरूलाई समक्ष सेयर पनि गर्न सक्नुहुनेछ। भाइ राजु देउजाको साथबाट आज म बिदा चाहन्छु। अर्को दिन फेरि यस्तै यहाँलाई सब्जेक्ट लिएर उपस्थित हुने बाचाका साथ बिदा दिनुहोस्। नमस्ते।